ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, त्यसै गरी बलिभद्र सापकोटाजीलाई पनि ड्यासमा गएर आज भगवत गीताको छैटौं अध्याय पाठ पारायणसहित भावार्थ वार्ता गरिदिनु हुन अनुरोध गर्दै, त्यसै गरी विष्णुहरि घिमिरेज्यूलाई पनि ड्यासमै आएर आज कथा श्रवण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेको छु। जो विष्णुहरि घिमिरे उहाँ गफमै व्यस्त हुनुहुन्छ, उहाँलाई पनि कथा प्रवचन छोटो मिठो, किनकि समयको पाबन्दीलाई हामीले सबैले हेर्न पर्ने हुन्छ। त्यस कारणले मैले तीनजना गुरुलाई आमन्त्रण गरेको छु। समय मिलाएर कथा प्रवचन आज गुरु नीलाम्बर गुरुले दुर्गा भगवती माताको बारेमा कथा प्रवचन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी विष्णुहरि घिमिरेलाई पनि छोटो मिठो कथा प्रवचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब म ढिला नगरिकन सकभर छोटो मिठो आसन गर्न गइरहेको छु। र सर्वप्रथम त मैले यस मन्दिर सत्सङ्ग समितिका संयोजक आदरणीय दाजु दलबहादुर ढकालजीलाई मैले पहिले पनि आसन ग्रहण गराइसकेको छु, पुनः आसनको लागि अनुरोध गर्दै, त्यसै गरी कोषाध्यक्ष भरत बहादुर ढकालजीलाई पनि आसनको लागि अनुरोध गरेँ। त्यसै गरी हामीलाई बिहानैदेखि आएर यो आसनहरू मिलाउनु हुने, माला सङ्कीर्तन गर्नुहुने हाम्रा टिकाराम घिमिरेज्यूलाई पनि यथास्थानमा आसनको लागि अनुरोध गर्दै, त्यसै गरी मैया भट्टजीलाई पनि आसनको लागि अनुरोध गरेँ।